बजारको माग अनुसार तरकारी उत्पादन हुन नसक्दा झापाको दमकमा तरकारी मन्डी चलाउँदै आएका पप्पु चौधरी आफै आधुनिक खेतीमा लागेका छन्। उनले 32 कट्ठा जग्गा भाडामा लिएर विभिन्न जातका तरकारी उत्पादन गरिरहेका छन्। आधुनिक प्रणाली मानिएको मल्चिङ प्रविधि अनुसार खेती गरिएको छ। तरकारी फार्ममा दैनिक 10 जनाले काम गर्छन्। अर्गानिक उत्पादनमा जोड दिँदै आधुनिक कृषि प्रणाली अपनाइएको कृषकको भनाइ छ।
सिड्सहरू कुन राम्रो हुन्छ हैन, कुनले राम्रो उत्पादन दिन्छ, कुन कुन क्वालिटीको चाहिँ बजार राम्रो छ, मार्केटमा गएपछि बिक्नु पर्यो कि धेरै फलेर मात्रै पनि हुँदैन। अनि त्यसको किपिङ क्वालिटी भनेको तपाईँलाई ट्रान्सपोर्टेसन गर्दाखेरि चाहिँ ठाउँमा पुग्योस्, पुग्दाखेरि चाहिँ त्यो क्वालिटी नबिग्रियोस् हैन बजारमा। त्यो ट्रायलको लागि हामीले यहाँ 4-5वटा जात लगाएको छौँ।
तरकारीको पकेट क्षेत्र मानिएको यो क्षेत्रमा अत्याधिक विषादीको प्रयोग बढ्दै गएका कारण पछिल्लो समय माटोको उर्वर शक्ति घट्दै गएको छ। तर यो फार्मले आधुनिक प्रणाली मार्फत कृषि उत्पादनमा जोड दिएपछि स्थानीय अन्य किसानले समेत विषादीको प्रयोग कम गरेका छन्।
मेन पावर युज गरेर हाम्रो लगानी उठ्दो रहेछ कि रहेन रहेछ भन्ने खालको हामीले त्यो पनि डाटा लिन्छौँ। त्यो डाटा लिइसकेपछि हामीले यहाँ वरिपरिको किसानलाई त्यो कुरा देखाउँछौँ पनि।
विषादीको प्रयोग कम हुन थालेपछि यस क्षेत्रमा कतिपयले उत्पादन कम भएको भन्दै कृषि पेसा नै छाडेका छन्। सरकारले प्राविधिक सहयोगसँगै बिउ बिजन, सिँचाइ, मलखाद लगायतमा सहयोग नगर्दा उत्पादन घटेको दुखेसो किसानहरूको छ। झापाबाट राजु पौडेलको रिपोर्ट।